के अरे ओहो, धेरै पछाडि भेट भयो साइलीमासित। साइलीमाको माइत कहाँ हो र?
मलको बाङमा बाबु,
मलकबाङ होइन?
मलको बाङ।
यो कताबाट जानुपर्छ भने पाखापानी हुँदै थाराखानी?
पाखापानी गयो, पाखापानीबाट ठाराखानी गयो, ठाराखानीबाट मलको बाङ घुमी धारा काट्यो, अनि फेरि बल्ल मलको बाङ भेटिन्छ बाबु।
अँ, यो के अरे भिरखाल त पुग्नुपर्छ कि पर्दैन?
भिरखाल्टाबाट, भिरखाल्टा उता यताबाट उता जानुपर्छ।
ए, धेरै पछाडि भेट भयो। दुई बहिनी नै दुई भाइले बिहा गरेको नि यहाँ होइन?
हजुर, दुई बहिनी दुई भाइ भएको रे, दिदी मरेको रे भरे।
अँ,
अहिले म मात्र, म र साइली छौँ नि, जोजनी आमा।
ए, जोजनी आमा नि हुन्?
जोजनी आमा साइली, म माइली, अहिले म नि जेठी भयो नि।
ए
ए भरे
अरन त्यो बेला चाहिँ कसरी बिहा गर्थे त? उहाँ माग्नु जान्थे कि मेला मेलामा भेट भएर बिहा गर्थे?
माग्ने गएको बाबु, माग्ने गएको।
माग अँ
बाउले दिन्न,
अँ
छोरीमा छोरी दिन्न भन्ने, आमाले लैजाऊ लैजाऊ मेरो भान्जालाई लैजाऊ लैजाऊ, मेरो भान्जालाई नदिए कसलाई दिने हो मैले, जहाँ मेलामा भेटाउँछु वहीँबाट लैजाऊ भन्दै भन्नुभयो आमाले।
अँ ल।
त्यहाँबाट घरैबाट बा आमाले दिएर आएको बाबु।
यो हामीले थाहा पाउँदा क्या बाजुपारमा यही शैलीमा मात्रै नाचेको देखिन्थ्यो छोरी मान्छे,
हजुर हो,
गीत गाउने
गीत गाउने नखाने थियो नि।
अनि राम्रो नाच्नुहुन्थ्यो क्या। पछि त फेरि हामी सँगै दफा लाग्यौँ होइन?
हामी दफा लाग्ने बडा त्यति।
दफा लागेर पाल्चौरो गयौँ खेत रोप्नु।
अनि पाँचवर गएर माथि कुमार भान्जाले अझै बा मेरो आमा पै करगुले गएर त खाद्यन जे छका धान पश्चिममा धान ल्याउँथेँ नि पाल्चोरबाट।
अँ अँ
मैले पश्चिममा धान ल्याउँथेँ, गाउँमा दिनभरि खेत रोप्यो आयो, त्यहाँ त गाउँभरि नानीलाई सुतायो, गाउँभरि ल भोलि मेरो रोपाइ छ आऊ भनेर भन्थ्यो नि त।
अँ
माथि ए गाउँमा त यो करगुले आमालाई एउटा मायाको भइन बोलाउँदै हिँड्ने भन्दै भन्नुहुन्थ्यो जम्मैले।
अँ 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 अँ।
सुत्या मान्छेले उठाउँथेँ कि मैले त।
यो दाइको नाम फेरि कर्कुले हो कि कुलप्रसाद हो?
होइन, कुलप्रसाद हो, कुलप्रसाद हो।
किन कर्कुले भनेको र फेरि?
ठोक्क त्यो बारीमा करकोला सबरी भनेर भनेको भाइ।
ए, सपरेको भएर कर्कुले भनेको।
अरे सानो जन्मे आएको अरे, उसको नाम कुलप्रसाद हो नि।
अँ
सानोको नाम मनबहादुर, उसको कुलप्रसाद।
ए, बारीमा कर्कोलो सपरेको देखेको भएर
अरे भएर नि त
अनि कर्कोलो जस्तै सपरेको भनेर कर्कुले भनेको।
ऊ सानो जन्मे आएको रे, प्यानल रोपेको त यात्रा भएको थियो नि त। यो त करकोला सबरा सबरी भन्ने, यसलाई करगुली भन्ने होइन, नाउँ राखिदिएको नै मेरो नानीलाई।
पाल्चौरो खेत रोप्नु गएर त पारी अरिङ्गाल थियो, ढुङ्गाले हान्ने, अनि त्यो अरिङ्गाल फेरि उडेर आउने क्या, टोक्नु आउने,
हजुर आउनु नै सिधै आउँथ्यो नि
सिधै आउने, झन् पाल पाल जिस्काउने।
जिस्काउने। कम्ती मान्छेले लगेन मैले बाह्र छ ए पाल्चोरमा नि माथि खरेमा देई, माथि रेशम बजे, पलङ्गा पुनमती आमा, ढाडको फुपू हर्षित लगेर ठारमा भान्जीलाई लौ आज चाम्रे खाने माइजू, चाम्रे खाने भने अँ त भने यति खुर्सानी नुन तेल लगेर त उनीहरू त स्वाक्कै एक टावलामा स्वाक्कै त्यो नुन त स्वाक्कै
अँ गत्ताको।
अँ क्या पछि खाँदाखेरि त कहाँ पाइ चिटचिटो चर्को माथि नि
अँ ए, नुन धेरै हालेको।
नुन धेरै हालेको।
अँ
अन्त पछि त माथि रेशम बजे फुपूले त बडा त किन फाल्ने छन्ना गर्नु भयो भने पो बाहिर डिङ्गाले खान्छ नि भने ल्याउनु भयो त्यति नै भोग्दै जम्मै खेर लाउनु बाट नुन चर्को भएर
नुन चर्को भएर। अँ, अलि थोरै हाल्छु भन्दा सबै खसिहाल्ला अरे।
जम्मै पिसेर ठुलो नुन लगाइदिएको थियो, ढेका नुन थियो उतिखेर पिसी लगाइदिएको दिलबाको आमाले त स्वाक्कै हालिदिएको जम्मै।
अँ अँ। अनि पोखरा कति बसेर आउनुभयो त?
पोखरा बस्यो नानी दिदीको सुटेनबाट गएर अन्त पुस माघ फागुन चैत्र 6 गते आएछ, ए 3 गते
अँ ए ए टन्नै बस्नु रहेछ।
बसेको हिउँदी बुढी बुढी छोयो त म त।
उता जाडो हुन्छ कि हुन्न यहाँ जस्तै हो?
जाडो हुन्छ, आगो ताप्नु छैन उहाँ। यहाँ नि जाडो आउने, हिमाल साथ स्वाक्क आउँछ गरी यहाँ नि हिमाल साथ आउँछ, अनि जाडै हुन्छ, चिट्टाउने तिम्रो घरमा।
ए त्यही त नि। अनि अहिले माइततिर जानुहुन्छ कि हुन्न नि?
एउटा भाइ छ, वहीँ पखाला बस्छ, रैसान झोले। गएन माइत त भट्कै पऱ्यो।
ए
जानु त आफ्नो नातिको ठाउँ जानु त लाग्छ नि।
ऊ एउटा भाइ मात्रै छन्, पोखरातिरै छन्?
छ भाइ छोरामा एउटा मात्रै छ, त्यही नै रुखो रुख छ। जानु मन लाग्थ्यो नि।
ए
त्यही खान्छ बिहान खायो भने त जटबाट बोल्छ। पखाला बसी जाँदा नि गइनँ। छैनन् आमा बाबै माइती हुने गरे
ए
आमा बाबु छैनन्।
अनि
कटान जानु मन लाग्दैन नि, कसो गरेर पस्छौँ कसो गरेर पस्छौँ हुन्छ।
अनि साइलो नि साइलो।
घरै छन् बाबु, घरै छन्। तर त्यो मरेको नाल्साको भिड घाल्दा
ए हो
वहीँ छन्। उनले त आनमा रैस पायो भने सुत्ने, रैस खान नपाए काम गर्छन् नै आन काम त उनले त बुझेन त।
होला नि। त्यसो भए कहिले उता कहिले यता गर्नुभएको छ यो हिउँदो?
हजुर जानेलाई नि यति पर्छ नि। त्यो भाउजूले खेरो पनि जान्दैन, कोहीले पनि डफा लाउँदैन क्या, कोहीले पनि डफा लाउँदैनन्।
नाति ए खेर रोप्न आउन र भाउजूलाई?
आउँछ आउनु त उयो गजगारा झन् नै, गजगारा जस्तो त्यो खुट्टा साइन होइन, जम्मै क्या धेरै कुना कुना लगाइदिन्छन्। अनि त्योभन्दा पहिला कहिले त डफा नला भन्छ, छोड्यो अर्को ठाउँ जाँदै, छोड्यो अर्को ठाउँ जाँदै गर्छन्। अन्त
आजभोलि फिक्स दफा छैन क्या पहिला जस्तो।
आज फेरि डफा चाहिँ त्यो आन्टोलमै 3-4 फुट हुन्छ अन्त के हो, 3-4 फुट हुन्छ।
अनि
त्यसलाई त लाउन पोहोर, तर गुराँसे भाइ साइलोकोमा लाई बनाए त त्यो मुसुको स्वाहा निस्काएको, तल अनगली आउँछ निस्काएको, फेरि त्यो बेलेको त्यो त्यहाँ जम्मा हाम्रो कान्छाको बुहारीहरू निस्काएको जम्मै एक ठाउँ लाग्यो मान्छे त।
अहिले त जो जसले जहाँ जहाँ छिटो छिटो परिमा लाग्छ त्यहीँ त्यहीँ जान्छन् क्या।
अँ क्या
अब पानी पहिला जस्तो लगातार हुन्न करे।
अँ नै
पहिला भयो मेसैले माथिबाट एउटै आउँथ्यो होइन दफा।
आउँथे। अहिले त मैले गौनाना स्वास्नीलाई, टाँफी सोमे स्वास्नीलाई तिउराएर भाँचिने भन्दै सिकाउने यो खट्के छोरी याङ कुमारीलाई कहिले यता पल्टाउनु कहिले यता पल्टाउनु, मैले यसरी रोप्छु ठुलोमा भन्ने अन्त रोप रोप ऊ जरा भुइँमा बसेर भयो नि भन्थ्यो क्या मैले।
अँ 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 अँ
यसरी भन्थ्यो तिनलाई सिकाए सिकाए सोमे स्वास्नी कोट गाउँको, अनि फेरि त्यो पहिला हो क्या, पहिला कोट गाउँको नि, पछि गौनाना स्वास्नी पहिले हिँडेको नि अलि रोप्न जान्ने।
ए अँ अँ ए हिन्दीको। अँ अँ
मैले गाली गरेँ, जो म सिक्ने मठा आउँथेँ भाइ, सिक्ने त मठा आउँथ्यो त खेत रोप्न।
अँ
त्यसरी जम्मै हिमसिम गरे। आज त डफा पनि लाग्दैन, खेत रोप्ने पनि छोडे।
अनि
अहिले आराम टोलको नि जम्मै ओहो बाटोबाट क्या गएर जान गएर जान गर्दै रोप्ने गर्छन् त।
अँ
फेरि सुनार गोरुकोमा ठेक्का ल्याएको
अँ
हरिमा गएर छौँ।
अँ रोप्यो। मनी सिक्नु त त्यही तल्टुले दफामै गएको हो नि।
हो त नि क्या हजुर भयो, ट्राफिक खट्के भान्जा भयो यहाँ, अरे फेरि यहाँ गणेश भयो।
तलै गएर। अँ
पर बोसी रोपी भन्दा बोसी रोपेर त भमरी मारेर त आफै अलि बाँच्नु त हिलो खान पर्छ नि बहिनी गफ लगाइदिएर बरस आला अलि यसो यसरी लगाइदिएको मैले लगाइदिएको र त
मनी त्यो अहिले त सबै उत्तिस बन्द भयो अरे त्यो यताको त्यो पाल्चौरोको यता के अरे पाल्चौरोको यता होइन
अँ पाल्तोहरू यता त्यो के अरे
हिलाको तल क्या न्युरे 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 फाँट।
न्युरे फाँट जम्मै अहिले उत्तिस बन्द भयो।
हो त्यो न्युरे फाँटमा सिकेको हो क्या मैले नि
हो त नि जम्मै उति यो त कसले काट्यो नि जम्दा नि छुरी काट्यो कि कसले काट्यो, हिजो काट्थ्यो क्या।
त्यतातिर।
अँ दुईवटा रुख काट्थ्यो, त्यो रुख काटेर कहाँ लाला भने मैले,
ए दाउरा बनायो कि कोहीले बेचे अरे?
होइन ठुङ्काउँथ्यो, दुईवटा बुटी ढाल्यो फेरि जम्मै गिनी गिनी पार्थ्यो क्या।
ए भनेपछि वाला नि त्यो के अरे प्लाइवुडको
अहिले पल्लोबाट कहाँबाट कहाँ लान्छ, त्यहाँ कहाँ छ र बाटो, त्यसलाई बोकेर बाटोमा ल्याउने कुरा आएन।
खै कहाँ लाने भनेर उ गरेछ अब।
अँ क्या
कि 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 त्यो मेसै बनायो भने पारी टार्छ कि?
त्यो हेला थुप्रा यहाँ उमर त्यही गला।
त्यो सबै एरियाले दियो भने बनी बनी तल झारेर पारी आइदिएको बाटो टार्छ होला।
हो त्यसो गला मेरो मैले नि त्यही सोचेको थिएँ क्या मैले नि।
टाढा त टाढा पर्छ के?
टाढा टाढा पर्छ नि फेरि त्यहाँमा।
भए नि त्यो फाँटै दियो भने चाहिँ त्यसरी जाने भन्ने सोचेछन् कि के सोचेछन् अब?
हो त्यही गरे होला। मैले त्यही त्यसलाई त्यो चनौटे आशाको खेत यतापट्टिबाट त्यो उँधो खसाल्ला का, त्यो पहिले पहिले ढुङ्गा कहानीमा त्यहाँबाट खसाल्ला
त्यही गर्छ कि खै के गर्छ अब?
नत्र त्यहाँबाट कहाँ पुग्यो ल्याउनु सकेन त्यत्रो रुख।
मेसै ढालेछ कि एउटा एउटा ढालेछ र त?
दुईवटा तिनवटा ढाल्यो क्या हो का
त्यो दुईवटा तिनवटा त दाउराको लागि होला, फत्ताको लागि होला क्या।
खै कुनै। त्यही होला।
त्यो मेसै ढाल्यो भने चाहिँ यतातिर ढालेछ के अरे?
हजुर मेसरी यता मुख ढालेको छ, गुल्टा उसले तल ल्याउन सक्छ, त्यहीँ थुप्रा छ रोडमा थुप्रो थुप्रो।
ए अनि तलतिर सबैलाई सन्चै छ?
जम्मै सन्चै छन् बाबु। उही बिहानकै हालत त्यही छ नि, दुख्नु दुखेको छैन नि बारा। भोकमा खान पाउन त यसो गरी नमस्ते गर्छन् घामतिर फर्केर।
ए भेनाले?
अँका जेठो बाले। अनि फेरि फोटोमा फेरि यसो गर्छन्, भोकमा खाना पाउनन् गरे।
ए
हिजो त आफूले अब पिस्दैन साटु बुङ बुङ खान्थेन, मैले के लैदिनँ के ल्याइदिएको त
ए अझ जातो पिस्दैछन्?
केसिन भने भोक लागेर खालान् नि बारा। त्यो गराटी औवा थियो गरे अलि पिसेर साटो खालान्। खसरो बनाइदिएछ खसरो बनाइदिएछ भन्थ्यो गरे मिलमा लागेलान् गरे नि त।
ए हो। अन्त खै त्यतातिर पनि जानु नि पाइएन अरे, गयो भने बादमा आउने होला नि कहिले न। ल साइलीमा धेरै पछि भेट भइयो अरे।
लौ ल बाबु, लौ त लौ।
ल ल।
खेतमा के भन्छ?